स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल एनिमी नेपालमा। र आज हामी कुरा गर्न जान्छौँ टप 5 एनिमीको बारेमा, जुन चाहिँ मेनली फोकस र बिगिनरहरूको लागि भनेर बनाइएको। त्यसले हामीले यस भिडियोमा सर्ट एनिमेसन र कम्प्लिट एनिमीहरू मात्र राखेका छौँ। त्यसैले जसले भर्खरै एनिमी हेर्न सुरु गर्दै हुनुहुन्छ अथवा जसलाई कम्प्लिट एनिमी हेर्न मनपर्छ उहाँहरूको लागि भिडियो एकदम महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई स्किप नगर्दा पुरा हेरिदिनु होला भन्दै भिडियोलाई सिधै सुरु गरिदिउँ। नम्बर 5 मा छ बाराकमन। यसमा के हुन्छ भन्दाखेरि हाम्रो मेन क्यारेक्टर एउटा क्यालिग्राफर हुन्छ र उसले एक दिन क्यालिग्राफ कम्पिटिसनमा भाग लिन्छ र त्यहाँको एउटा जजले उसको क्यालिग्राफ देखेर राम्रो त छ तर ओरिजिनल छैन भन्छ र त्यो कुरा सुनेर हाम्रो मेन क्यारेक्टरको दिमाग सड्किन्छ र उसले त्यो जजलाई त्यहीँ बजाइदिन्छ र सरी पनि भन्दैन। यस्तो व्यवहार देखेर उसको ड्याडी जो चाहिँ एकदम फेमस क्यालिग्राफर हुन्छ उहाँले उसलाई पनिसमेन्टको रूपमा गाउँमा पठाइदिन्छ र हाम्रो मेन क्यारेक्टर पनि गाउँमा गएर फ्रेस हुने र सुध्रिने र आफ्नो नयाँ स्टाइल पत्ता लगाउने अथवा खोज्ने भन्ने सोचमा जान्छ। तर त्यहाँ गएपछि त्यहाँको गाउँलेहरू आउने, त्यहाँको बच्चाहरू आएर उसलाई धेरै डिस्टर्ब गर्छ र यस्तो प्रब्लम आउँदाखेरि पनि उसले आफ्नो नयाँ स्टाइल खोज्न सक्छ कि सक्दैन भन्ने कुरा तपाईँहरूलाई हेर्नलाई यो एनिमीमा एकदम मजा आउँछ र यो एउटा comedy slice of life anime हो र यो सिर्फ 12 एपिसोडको छ र यसको रेटिङ छ 9.0। नम्बर 4 मा छ चेजिङ the Tempest अथवा ब्लास्ट अफ टेम्पेस्ट। यस एनिमीमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा मेन क्यारेक्टर हुन्छ जसले चाहिँ आफ्नो साथीको बहिनीलाई लुकी लुकी डेट गरिरहेको हुन्छ र एक दिन त्यो केटीको अचानक मृत्यु हुन्छ र त्यस दिन देखाएर त्यो केटीको दाइ पनि गायब हुन्छ र हाम्रो मेन क्यारेक्टर आफ्नो नर्मल लाइफ बिताइरहेको हुन्छ कि एक दिन अचानक एउटा केटी आएर उसलाई मार्न खोज्छ र त्यस बेला हाम्रो मेन क्यारेक्टरको साथी आएर उसलाई बचाउँछ र उसले आफ्नो बहिनीको तारा पत्ता लगाउनको लागि एउटा मेज अथवा म्याजिसियन हायर गरेको कुरा पनि बताउँछ र यता हाम्रो मेजको कजनले संसार ध्वस्त पार्न लागिरहेको हुन्छ र त्यस बेला हाम्रो मेन क्यारेक्टर उसको साथी मिलेर कसरी दुनियाँलाई बचाउँछ तपाईँहरूलाई यो हेर्न एकदम मजा आउँछ र यो एउटा action drama fantasy magic mystery psychological shonen anime हो र यो सिर्फ 24 एपिसोडको छ र यसको रेटिङ छ 9.1। नम्बर 3 मा छ यो लाइन। यस एनिमीमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा मेन क्यारेक्टर हुन्छ जो चाहिँ एकदम राम्रो पियानिस्ट हुन्छ र उसले धेरै जस्तो पियानो कम्पिटिसनहरू पनि जितेको हुन्छ र एक दिन उसको आमाको मृत्यु हुन्छ र उसको आमाको मृत्युपछि हाम्रो मेन क्यारेक्टरले पियानो बजाउन छोडिदिन्छ र थुप्रै वर्षसम्म उसले पियानो नबजाइबस्छ र आफ्नो नर्मल लाइफ बिताइरहेको हुन्छ र उसले एक दिन अचानक एउटा केटी भेट्छ जो चाहिँ एकदम राम्रो भायोलिनिस्ट हुन्छ र त्यो केटीले हाम्रो मेन क्यारेक्टरलाई कसरी फेरि पियानो बजाउने बनाउँछ त्यो हेर्न तपाईँहरूलाई एकदम मजा आउँछ र यो एउटा drama music romance school children anime हो र यो सिर्फ 22 एपिसोडको छ र यसको रेटिङ छ 9.1। नम्बर 2 मा छ इरेज। यस एनिमीमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा मेन क्यारेक्टर हुन्छ जसले चाहिँ केही घटना घट्नुभन्दा अगाडि नै थाहा पाउने एबिलिटी हुन्छ र उसले त्यो एबिलिटीको युज गरेर थुप्रै घटनाहरू पनि रोकेको हुन्छ र एक दिन उसको आमाको हत्या हुन्छ र दोष चाहिँ हाम्रो मेन क्यारेक्टर माथि आउँछ र जब पुलिसले उसलाई समात्न खोज्छ ऊ त्यहाँबाट भाग्छ र अचानक उसको शक्तिले उसलाई 18 वर्ष पासमा लैजान्छ जुन बेला थुप्रै बच्चाहरूको किडन्यापिङ भइरहेको थियो र उसको कक्षाको एउटा केटी पनि किडन्याप भएको थियो र हाम्रो मेन क्यारेक्टरको दिमागमा यो कुरा आउँछ कि यो किडन्यापिङ र उसको आमाको हत्या के कनेक्टेड त छैन र यो सोच्छ कि मैले यदि यो किडन्यापिङ रोकेँ भने र किडन्यापर पत्ता लगाएँ भने मैले आफ्नो आमालाई बचाउन सक्छु भन्ने कुरा सोच्दै उसले किडन्यापिङ केस सल्भ गर्न थाल्छ र तपाईँहरूलाई यो उसले केस सल्भ गर्छ कि गर्दैन र के आफ्नो आमालाई बचाउन सक्ला भन्ने कुरा हेर्न तपाईँलाई एकदम मजा आउँछ र यो एउटा mystery psychological seinen supernatural anime हो र यो सिर्फ 12 एपिसोडको छ र यसको रेटिङ छ 9.2। नम्बर 1 मा छ आकाशी रेकर्ड्स अफ बास्टर्ड म्याजिक इन्स्ट्रक्टर। यस एनिमीमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा म्याजिक स्कुल हुन्छ जसमा चाहिँ थुप्रै बच्चाहरू अथवा थुप्रै स्टुडेन्टहरू चाहिँ म्याजिक सिक्नको लागि आउँछ। त्यही स्कुलको एउटा म्याजिक इन्स्ट्रक्टर रिटायर हुन्छ र उसको सट्टामा एउटा टेम्पोररी म्याजिक इन्स्ट्रक्टर आउँछ जुन चाहिँ हाम्रो मेन क्यारेक्टर हुन्छ र जो एकदम फनी ब्याडास र हिडन पावरवाला हुन्छ र उसको पढाउने शैली छुट्टै हुन्छ, त्यही भएर त्यहाँका स्टुडेन्टहरू उसलाई मन पराउँदैन। तर त्यसमध्ये पनि एउटा केटी हुन्छ जसले हाम्रो मेन क्यारेक्टरलाई एकदमै हेट गर्छ तर एक दिन एउटा ठुलो प्रब्लम आउँछ त्यसबाट त्यो केटी जसले हाम्रो मेन क्यारेक्टरलाई धेरै हेट गर्छ त्यो केटीले पनि उसलाई साथ दिन्छ र उनीहरू दुईजना मिलेर कसरी त्यो प्रब्लमलाई सल्भ गर्छ त्यहाँनिर तपाईँहरूलाई एकदम मजा आउनेछ। र यो एउटा action fantasy magic and school anime हो र यसको सिर्फ 12 एपिसोड छ र यसको रेटिङ छ 9.2। यस भिडियोमा भनेको सबै एनिमीहरू रेटिङको कारणले मात्र तलमाथि परेका हुन् नत्र सबै एनिमीहरू एकदम राम्रो छन् र यस भिडियोमा भनेको सबै एनिमीहरू हेरेर म तपाईँहरूलाई सजेस्ट गर्छु र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक सेयर एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला र फेरि पनि यस्तै एनिमीको टपिकमा भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हामी यस भिडियोको पार्ट 2 पनि छिट्टै लिएर आउनेछौँ। त्यसैले सब्सक्राइब गरेपछि नोटिफिकेसन बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।
So